आफू मरेर गए पनि 30 भन्दा बढी यात्रु जोगाएका चालकलाई सरकारले सम्मान गर्ने तयारी। दर्शक वृन्द, गत असार 28 गते मुगलिन नजिकै पहिरोसँगै खसेको ढुङ्गाले लागेर ज्यान गुमाएका बसका चालकलाई सरकारले सम्मान गर्ने भएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29मा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाएका बसका चालक मेघनाथ विकलाई सम्मान गर्न लागेको हो। गत असार 28 गते नारायणगढ मुगलिन सडक खण्डको 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गाले लाग्दा बस चलाइरहेका नवलपरासी सुनौल नगरपालिका 4 का 36 वर्षीय विकको मृत्यु भएको थियो। बस चलाइरहेको अवस्थामा माथिबाट आएको ढुङ्गा लागेर अर्धचेत भएका विकले बस रोक्न भ्याउँदा 30 जना यात्रुको ज्यान भने जोगाउन सफल भएका थिए। आफू मरेर बसका यात्रुहरूलाई जोगाएको भन्दै सरकारले चालक विकलाई सम्मान गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले चालक विकका परिवारलाई राहत रकम सहित सम्मान गर्ने निर्णय गरेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिएका छन्। कस्तो सम्मान, कति राहत भन्ने कुरा पछि खुल्ला, तर आफू मरेर बसका यात्रुलाई जोगाएकाले चालकलाई सम्मान गर्ने निर्णय भएको छ। सरकारले गरेको यो निर्णयले मेघनाथकी 65 वर्षीय आमा भानुमतीको ओठमा थोरै मुस्कान थपिएको छ। कान्छो सन्तानको रूपमा रहेका मेघनाथको शोकमा डुबेकी उनलाई जति रोए पनि छोरा फर्कदैन भन्ने त लाग्थ्यो नै, तर पनि आमाको मन न हो, कहाँ बुझ्छ र सजिलै। जब छोराको दुर्घटनामा परेर मृत्यु भयो, तब उनले मेघनाथलाई विदेश पठाउन र बुहारीलाई पसल राख्नका लागि भन्दै निकालेको 15-16 लाख रुपियाँ ऋणको भारी थुप्रियो। यो पीडाले पनि रातभर अनिदो बस्ने भानुमतीको मनमा थोरै भए पनि आशा पलाएको उनी बताउँछिन्। सम्मान सहित केही राहत पनि दिने भन्ने खबर गाउँमा समाजसेवी मोहन बहादुर कार्कीले मंगलबार बिहान उनलाई सुनाएका छन्। आफू मरेर गए पनि 30 भन्दा बढी यात्रु जोगाएका चालकलाई सरकारले सम्मान गर्ने तयारी। दर्शक वृन्द, गत असार 28 गते मुगलिन नजिकै पहिरोसँगै खसेको ढुङ्गाले लागेर ज्यान गुमाएका बसका चालकलाई सरकारले सम्मान गर्ने भएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29मा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाएका बसका चालक मेघनाथ विकलाई सम्मान गर्न लागेको हो। गत असार 28 गते नारायणगढ मुगलिन सडक खण्डको 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गाले लाग्दा बस चलाइरहेका नवलपरासी सुनौल नगरपालिका 4 का 36 वर्षीय विकको मृत्यु भएको थियो। बस चलाइरहेको अवस्थामा माथिबाट आएको ढुङ्गा लागेर अर्धचेत भएका विकले बस रोक्न भ्याउँदा 30 जना यात्रुको ज्यान भने जोगाउन सफल भएका थिए। आफू मरेर बसका यात्रुहरूलाई जोगाएको भन्दै सरकारले चालक विकलाई सम्मान गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले चालक विकका परिवारलाई राहत रकम सहित सम्मान गर्ने निर्णय गरेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिएका छन्। कस्तो सम्मान, कति राहत भन्ने कुरा पछि खुल्ला, तर आफू मरेर बसका यात्रुलाई जोगाएकाले चालकलाई सम्मान गर्ने निर्णय भएको छ। सरकारले गरेको यो निर्णयले मेघनाथकी 65 वर्षीय आमा भानुमतीको ओठमा थोरै मुस्कान थपिएको छ। कान्छो सन्तानको रूपमा रहेका मेघनाथको शोकमा डुबेकी उनलाई जति रोए पनि छोरा फर्कदैन भन्ने त लाग्थ्यो नै, तर पनि आमाको मन न हो, कहाँ बुझ्छ र सजिलै। जब छोराको दुर्घटनामा परेर मृत्यु भयो, तब उनले मेघनाथलाई विदेश पठाउन र बुहारीलाई पसल राख्नका लागि भन्दै निकालेको 15-16 लाख रुपियाँ ऋणको भारी थुप्रियो। यो पीडाले पनि रातभर अनिदो बस्ने भानुमतीको मनमा थोरै भए पनि आशा पलाएको उनी बताउँछिन्। सम्मान सहित केही राहत पनि दिने भन्ने खबर गाउँमा समाजसेवी मोहन बहादुर कार्कीले मंगलबार बिहान उनलाई सुनाएका छन्।